Hello everyone, welcome to the new video. आजको यस भिडियोमा चाहिँ हामी एउटा नयाँ च्याप्टर पढ्न गइरहेको छौँ। यो च्याप्टर चाहिँ इक्जाम पोइन्ट अफ भ्यूले लगभग तपाईँलाई जहिले पनि 2 मार्कमा सोध्ने गरेको हुन्छ। हरेक इक्जाममा यो च्याप्टरबाट तपाईँलाई क्वेसन आउँछ नै आउँछ है। सो च्याप्टरको नाम चाहिँ issue of shares other than cash भन्ने छ, अथवा कति ठाउँमा तपाईँले हेर्नुभयो भने अरू मेबी तपाईँले युट्युबहरूमा पनि खोजेर हेर्नुभयो भने यो च्याप्टरको नाम चाहिँ issue of shares for consideration other than cash भनेर आउँछ है। यो भनेको के हो सर? यसो यो नामलाई एनालाइज गर्नु त issue of share other than cash भनेर, अर्थात् सेयर इस्यु गरेर तर क्यास बाहेक, यही हो नि त नाम होइन, issue of share, share issue गर्यो अरे अदर देन क्यास भन्नाले क्यास बाहेकको लागि भन्नाले सेयर चाहिँ क्यास बाहेक अरू कामको लागि इस्यु गर्यो अरे। ठिक छ सर, ठिक छ। भन्नाले यो च्याप्टरमा हामीले मेनली के पढ्ने भनेको चाहिँ हामीलाई के थाहा छ जहिले पनि, सर सेयर त कम्पनीहरूले क्यासको लागि इस्यु गर्ने होइन र? हो कि मैले पहिला लजिक पनि दिएको थिएँ नि त। के हुन्छ, कम्पनीले सेयर इस्यु गर्छ, जनताहरूले सेयर किन्छ, कम्पनीले पैसा पाउँछ सेयरको बापत। त्यो पैसाले के गर्छ त कम्पनीहरूले आफूलाई चाहिने ल्यान्ड, बिल्डिङ, मसिनरीहरू किन्छन्। अर्थात् के भयो अरे, सेयर इस्यु गर्यो, पैसा पायो, त्यो पैसाले घर जग्गाहरू आफ्नो बिजनेस व्यापार चलाउनको लागि सम्पूर्ण सामानहरू त्यही पैसाले किन्छन्। तर अब कस्तो हुन्छ भनेपछि एउटा बिजनेसवाला मान्छेले गएर सोध्यो अरे, म तपाईँहरूको मेसिन किन्न चाहन्छु, एसेट्सहरू किन्न चाहन्छु, तर म तपाईँलाई पैसा दिनुको साटो सेयर दिँदा हुन्छ भनेर सोध्छ अरे। बेच्ने मान्छेले हुन्छ भन्यो भनेपछि त्यहाँ के छ त, झन्झट अलिकति कम भयो नि त। कस्तो झन्झट सर? पहिला के हुन्थ्यो, सेयर इस्यु गर, सेयर इस्यु गरेपछि क्यास आउँछ, त्यसपछि सामान किन अनि त्यो क्यास they. तर यहाँ के भयो, सिधै सामान किन्छु अनि पैसा दिनुको साटो हामी सिधै सेयरै बाँडिदिन्छौँ जसले हामीलाई सामान बेच्यो। सजिलो भयो कि नै, अलिकति झन्झट कम भयो कि नै? हो सर हो, त्यस्तो पनि गर्न पाइन्छ। सामानहरू किन्ने बापत पैसा दिनुको साटो सिधै कम्पनीको सेयर नै दिन पनि पाइन्छ। ओके सर, ओके ल। अनि सर यो कन्सिडरेसन भनेको के हो? यहाँ हेर्नु त, यहाँ अर्को नयाँ वर्ड रहेछ, issue of shares for consideration other than cash. एकछिन यो अगाडि पछाडिको बिर्स्नु, सिम्पल यो कन्सिडरेसनलाई मात्रै तपाईँले ध्यान दिएर हेर्नुभयो भने कन्सिडरेसनको मिनिङ चाहिँ एक्सचेन्ज भन्ने आउँछ कि अकाउन्टिङ टर्ममा। कस्तो सर एक्सचेन्ज भन्नाले तपाईँले केही सामान लिनुभयो, त्यसको बदलामा तपाईँले जे दिनुहुन्छ नि त्यसलाई कन्सिडरेसन भनिन्छ। जस्तै तपाईँ चाउचाउ पसलमा जानुभयो, मलाई चाउचाउ दिनु न भन्यो, तपाईँले चाउचाउ पसलेलाई पैसा दिनुभयो अरे, त्यो के भयो, चाउचाउको साटोको कन्सिडरेसन भयो। चाउचाउको साटोको तपाईँले जे पेमेन्ट गर्नुभयो त्यसलाई कन्सिडरेसन भनिन्छ। अब त्यो क्यास पनि हुनसक्यो, सेयर पनि हुनसक्यो है, एनिथिङ जे तपाईँले कुनै चिजको साटोमा दिनुहुन्छ त्यसलाई कन्सिडरेसन भनिन्छ। बुझ्नुभयो सर? बुझेँ सर, बुझेँ। ल, यो च्याप्टर सुरु गर्नुभन्दा अगाडि हामीले दुईजना मान्छे हुन्छ भनेर हेर्नुपर्ने हुन्छ यो च्याप्टरमा, एउटा पर्चेसिङ कम्पनी, एउटा सेलिङ अथवा भेन्डर कम्पनी। यो भेन्डर कम्पनी भन्ने याद राख्नु होला, सबै कुराहरूमा चाहिँ यो भेन्डर भनेर एकदमै वर्डहरू रिपिट भइरहेको हुन्छ है। ओके सर, ओके। अथवा किन्नेलाई बायर भन्न मिल्यो, बेच्नेलाई सेलर भन्न मिल्यो, मिल्छ? मिल्छ सर, मिल्छ। हेर्नु है, दुईवटा कुरा किन्न मिल्छ यसरी सेयरले। एउटा भनेको चाहिने सम्पत्तिहरू, एसेट्सहरू जे जति चाहिन्छ त्यो किन्न मिल्यो। अर्को भनेको सिधै बिजनेस नै पनि किन्न मिल्छ कि हामीले अरूको बिजनेस नै किनिदिन मिल्छ र त्यो बिजनेसको मान्छेलाई पैसा दिनुको साटो ल ठिकै छ नि त, हामी तपाईँलाई सेयर दिउँला भन्न मिल्छ। ओके सर, ओके। हेर्नु यहाँ के भएको छ, एक कम्पनीले बी कम्पनीको ल्यान्ड, बिल्डिङ, मसिनरी, भेहिकलहरू किनिदिएको छ, त्यसको साटो सेयर दिएको छ, पैसा दिनुको साटो। किन हो सर? हो, के भयो सुरुमा सर, एसेट मात्रै किनेको छ है, एसेट मात्रै किनेको छ। र अर्को पोइन्ट हेर्नु भने टु पर्चेज बिजनेस भनेर यहाँ चाहिँ के आएको छ सर, ए कम्पनीले बी कम्पनीको बिजनेस किन्यो रे भनेको छ। अब बिजनेसमा के एसेट्स मात्रै हुन्छ त जहिले पनि? होइन सर, होइन, अभियसली लाइबिलिटिजहरू पनि हुन्छ होला। हो, त्यो लाइबिलिटिजहरू पनि लिनुपर्ने हुन्छ। बिजनेस नै आयो भनेपछि त बिजनेसमा भएको राम्रो नराम्रो सबै पक्ष, एसेट्स, लाइबिलिटिज सबै लिने हो नि त हामीले। हो सर, हो, एकदम ठिक। जस्तै मानौँ है, तपाईँले कसैलाई बिहे गर्ने प्रपोजल गर्नुभयो अरे, राख्नुभयो अरे होइन। अब त्यो मान्छेलाई तपाईँले के भन्नुहुन्छ, म बिहे त गर्छु तर म तिम्रो राम्रो पक्ष मात्रै एक्सेप्ट गर्छु भन्न त मिलेन नि त। अब कोही मान्छेको राम्रो पक्ष पनि होला, नराम्रो पक्ष पनि होला। अब तपाईँले बिहे नै गर्न लाग्नु भएको छ भने त तपाईँले सबै राम्रो नराम्रो सबै नै अप्नाउनु पर्ने हुन्छ नि त। हो सर, हो। त्यसरी नै यहाँ ए कम्पनीले अब बिजनेस नै किन्ने भनेपछि त एसेट्स पनि आउने भयो, लाइबिलिटिज पनि आउने भयो, सबै एको नाममा आउने भयो। र अब यहाँ के भएको छ, मेन भनेको क्यास दिनुको साटो सेयर दिएको छ है। ओके सर, ओके। ल, अब मेन भनेको त्यही नै हो, आखिरमा जे जता घुमाइ फेरि आउने भनेको कुराहरू जर्नल एन्ट्रिजमै टुङ्गिन्छ है। यसको जर्नल एन्ट्रिजहरू चाहिँ हामीले दुईवटा स्टेपमा लेख्नुपर्ने हुन्छ। यो कस्तो छ दुईवटा स्टेप भन्नाले, एउटा सामान किन्यो है, एसेट्स किन्यो है अथवा बिजनेस किन्यो है भन्ने कुरा होइन, अनि अर्को भनेको चाहिँ पेमेन्ट गरिदियो लास्टमा। दुईवटा के के देख्ने रे सर, एउटा चाहिँ किन्यो भन्ने रेकर्ड देखाउने अनि अर्को पेमेन्ट गरिदियो भन्ने रेकर्ड देखाउने हुन्छ। हुन्छ सर, हुन्छ। ल, जर्नल एन्ट्रिजहरूमै हामी बिजनेसको हेरौँ न। बिजनेस किन्यो रे भनेर आएको छ है। अब बिजनेसमा के हुन्छ सर, जे जति एसेट्स छ हामीले त्यो किन्दैछौँ। अब नर्मली पनि हामीले एसेट्स किन्ने बेला के हुन्छ, जस्तै भेहिकल किन्यो रे, vehicle account debit to cash हुन्छ नि त नर्मल। यो बिजनेस यो सेयरवाला नसोच्नु, जस्ट तपाईँले यदि मेसिन होइन भेहिकल किन्नु भने के हुन्छ, vehicle account debit to cash. किन सर, किन भेहिकल एसेट्स बढ्यो त्यही भएर भेहिकल डेबिटमा, क्यास बाहिर गयो त्यही भएर क्रेडिटमा, अथवा उधारो लिएको थियो भने जसले बेच्यो त्यसको नाम क्रेडिटमा लेखिन्छ होइन। हो सर, हो हो। त्यसै गरी हेर्नु त, अब बिजनेस किन्यो अरे अब एसेट्सहरू सबै आउँछ नि त। बिजनेस किन्यो भनेपछि बिजनेसमा भएको सबै एसेट्स हाम्रो नाममा आउँछ है। हो सर, हो। यहाँ हेर्नु, एउटा सानो कन्फ्युजन म तपाईँलाई हटाइदिन चाहेँ। यो जति पनि हामीले एन्ट्रीहरू गर्नुपर्ने हुन्छ नि, जर्नल एन्ट्रीहरू यताउता भनेर सबै हेर्नु त, journal entries to be made from the purchasing company's perspective. Purchasing company, आफूलाई पर्चेजिङ कम्पनीको ठाउँमा राखेर सोच्ने अनि सबै जर्नल एन्ट्रिजहरू गर्नुपर्ने हुन्छ। ओके ओके सर, ओके। ल, फर पर्चेज अफ बिजनेस के हुन्छ सर, सबै एसेट्सहरू जति थियो पुरानो बिजनेसको सबै किन्छौँ है। ओके सर, भनेपछि अल एसेट्स। अब एसेट्सहरू कस्तो हुनसक्यो, भेहिकल, मसिनरी, ल्यान्ड, बिल्डिङ। यो चाहिँ के हुन्छ तपाईँको क्वेसनमा तोकेर दिन्छ कि ल्यान्ड, बिल्डिङ, मसिन, फर्निचर भनेर हो। सबै तपाईँले आइटम वाइज राख्नुपर्ने हुन्छ, सबै जोडेर एकैचोटि नदेखाउनु। के गर्नु, मेसिन हो भने मेसिन राख्नु होइन, भेहिकल हो भने भेहिकल राख्नु। यहाँ हुन्छ मसिन, भेहिकल, ल्यान्ड, के के आउँछ सबै एउटा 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 गरेर राख्नु होला, एकैचोटि जोडेर नदेखाउनु है। हुन्छ सर, हुन्छ। ल, त्यसपछि अब लाइबिलिटिज पनि हुन्छ बिजनेसहरूमा। हो सर, हो, बिजनेस चाहिँ किन्दैछ भनेपछि एसेट्स पनि आयो बिजनेसको, लाइबिलिटिज पनि हाम्रै नाममा आउने भयो। हो सर, हो, टु लाइबिलिटिज। ठिक छ, ठिक छ सर। ल हेर्नु त, अब हामीले मैले के भने दुईवटा एन्ट्री राख्नुपर्छ भनेको थिएँ। एउटा के हुन्छ, एउटा किनेको देखाउने सर, त्यसपछि बल्ल पेमेन्ट गरेको देखाउने हो। अब किनेको पहिले त पेमेन्ट सेकेन्ड एन्ट्रीमा हुन्छ भनेपछि त पहिला हामीले उधारोमा मात्रै किन्यो है भनेर देखाउने हो नि त। हो सर, हो। त्यही भएर यहाँ हेर्नु, टु भेन्डर कम्पनी अथवा सेलिङ कम्पनी अथवा सेलर होइन त। हो सर, हो। के भयो यहाँ, सम्पत्ति थियो सम्पत्ति लियो, दायित्व थियो दायित्व लियो। अब यहाँ के छ त, हामीले पहिला उधारोमा देखाइरहेको छौँ, तिर्नुपर्छ है, भेन्डरलाई तिर्नुपर्ने छ है भनेर यहाँ देखाइरहेको छौँ। ओके ओके सर, ओके। ल, अब के हुन्छ नि हेर्नु त, एकदमै बेसिक, एकदम बेसिक गरेर सोच्नु है। जस्तै मानौ रे, मानौ तपाईँलाई यहाँ हेर्नु त एसेट्स 100 रुपियाँको छ अरे, लाइबिलिटिज 60 रुपियाँको छ अरे यो बिजनेस किन्ने बेलामा। अब भेन्डरले भन्छ, यो बेच्ने कम्पनीले कति, तपाईँ कति पैसा दिन रेडी हुनुहुन्छ होला, यसो गेस गर्नु त। एसेट्स 100को लिँदै हुनुहुन्छ, लाइबिलिटिज पनि 60को आउँदैछ भनेपछि तपाईँले टोटलमा यो बेच्ने मान्छेलाई, बेच्ने कम्पनीलाई कति दिन तयार हुनुहुन्छ? सर अभियसली 40। किन सर, किन 40? सम्पत्ति 100को आउँदैछ, तर त्यो सँगसँगै हाम्रो लाइबिलिटिज पनि 60को आउँदैछ नि त। भन्नाले त्यो त भार हो नि त, दायित्व हो हाम्रो लागि, जुन पछि गएर हामीले तिर्दिनु पर्ने हुन्छ पर्चेजिङ कम्पनीले। भनेपछि मेनली नेटमा हाम्रो एसेट्स 40को आउँदै हो नि त। हो सर, हो। किन यो प्लस हुन्छ, यो माइनस हुन्छ, पैसा पछि गएर प्लस माइनस गरेर हाम्रो नेटमा टोटलमा कति देखिन्छ सर? एक्चुअली 40 मात्रै हो देखिने एसेट्स। भनेपछि मैले त्यो बेच्ने कम्पनीलाई कति चाहिँ दिनुपर्ने रहेछ, अलिकति सेन्सिबल भएर, अलिकति लजिकल भएर सर 40 हो, 40 भनेपछि मैले भेन्डर पेमेन्ट गर्नुपर्ने मैले कति हो सर? 40 मात्रै। बुझ्नु है मैले के भन्न खोजेको? अलिक sir once more, once more sir, once more हेर्नु है।
मैले सम्पत्ति 100 रुपियाँको लिएँ हो, मलाई 100 रुपियाँको फाइदा हुन्छ त्यो एसेट्सले, मैले पछि के के काम गरौँला होइन, मलाई फाइदा हुन्छ पछि त्यो ठ्याक्कै 100 रुपियाँ बराबरको। तर फेरि लाइबिलिटिजहरू न 60 रुपियाँको छ नि त, भनेपछि अब यो लाइबिलिटिज पनि किन्यो भनेपछि त लाइबिलिटिज ढिलो चाँडो हामीले नै पेमेन्ट गरिदिनु पर्ने हुन्छ नि त, हो कि होइन? हो सर हो, पर्चेसिङ कम्पनीले नै तिर्दिनुपर्छ यो जे जति लाइबिलिटिज थियो हो। भनेपछि हाम्रो खासमा नेटमा हामीले कतिको चाहिँ सामान किनिरहेको रहेछौँ त, बिजनेस किनिरहेको रहेछौँ सर, मेन बिजनेसको भ्यालु त 40 रुपियाँ रहेछ है नेटमा, हो कि भन्नु त। यसलाई चाहिँ के हुन्छ, यसरी चाहिँ नेटवर्थ निस्किन्छ कि कुनै पनि कम्पनीको। जस्तै मानौँ तपाईँलाई कुनै कम्पनी किन्न मन लाग्यो अरे है, अब तपाईँ त्यहाँ गएर के हेर्नुहुन्छ, तपाईँको नेटवर्थ कति छ त्यो भन्नु भनेर सोध्ने हो कि तपाईँले, बुझ्नुभयो नि? कस्तो छ नेटवर्थ भनेको फिल्महरूमा सुन्नुभएको छ, नेटवर्थ अलिकति फ्यान्सी सुनिन्छ नि त्यो वर्ड होइन। तपाईँको कम्पनीको नेटवर्थ के हो, नेट भ्यालु के हो, नेट एसेट के हो, त्यो भनेको चाहिँ एसेट्सबाट लाइबिलिटिज घटायो भने बल्ल हामीले त्यो कम्पनीको मेन भ्यालु कति हो त्यो आउँछ कि। तपाईँलाई कुनै कम्पनी किन्न हुन्छ यही गरेर सोध्नु, तपाईँको कम्पनीको एसेट्स कति छ, लाइबिलिटिज कति छ भन्नु, म ट्याक्क तपाईँको भ्यालु निकालिदिन्छु भन्ने हो कि, बुझ्नुभयो नि? अब कम्पनीको एसेट 100 थियो, 60 लाइबिलिटिज 60 थियो भनेपछि तपाईँको कम्पनीको मेन भ्यालु 40 छ, म तपाईँलाई 40 मात्रै तिर्छु भन्ने हो, बुझ्नुभयो नि? सर बुझेँ, ओके सर ओके। यो के भयो त सर, यो कम्पनीको नेटवर्थ हो, नेटवर्थ। ल भनेपछि अभियसली अब यहीँ होइन इन्ट्री हान्दाखेरि कस्तो हुन्छ, सपोज 100को एसेट्स थियो अरे, 60को लाइबिलिटिज थियो भनेपछि अभियसली हामीले एकदम सेन्सिबल भएर तिर्ने भनेको 40 मात्रै हो, हो कि भनौँ न? डेबिट मिल्यो क्रेडिट मिल्यो बराबर छ, ठिक छ, ठिक छ, ठिक छ। तर एकछिन अब यो बिर्सिदिनु, एकछिन यो बिर्सिदिनु, यो एउटा तरिका भयो होइन, कति पेमेन्ट गर्ने भनेर थाहा पाउनु। अब हेर्नु त, यहाँ हेर्नु त, यहाँ हेर्नु त, जहिले पनि जस्तै मानौँ है, बिजनेस किन्ने बेला assets to liabilities to vendor, entry त हामीलाई थाहा छ, थाहा छ सर, थाहा छ। हेर्नु है, सम्पत्ति 100 रुपियाँको, लाइबिलिटिज 60को, तर तपाईँ यहाँ 50 तिर्न रेडी हुनुभयो। सर किन? अथवा भेन्डरले, बेच्ने कम्पनीले तपाईँसँग 50 माग्यो, सर किन सर, यहाँ त डेबिट क्रेडिटै मिलेन, एसेट 100को छ, लाइबिलिटिज 60को छ भने चाहिँ हामीले टोटलमा तिर्नुपर्ने 40 मात्रै होला नि त, तर हामीले तिर्नुपर्ने कति रहेछ, 50 रुपियाँ रहेछ। किन सर, कारण, what is the reason? हो हेर्नु है, रिजन बिङ मेबी अकाउन्टेन्ट पागल भयो सर, मेबी उसलाई हिसाब गर्न आएन कि, मेबी गलत भयो कि, होइन त्यस्तो होइन। हेर्नु न, हेर्नु के हुन्छ, कहिलेकाहीँ कुनै राम्रो खालको कम्पनी हुन्छ नि जसको मार्केटमा नाम चलेको छ, राम्रो रेप्युटेसन छ, इज्जत छ, हो त्यस्तो कम्पनी तपाईँले किन्न लाग्नुभएको छ भने तपाईँले त्यो कम्पनीको रेप्युटेसनको लागि मात्रै भए पनि बढी पैसा तिर्न तयार हुनुहुन्छ कि, किनकि थाहा छ नि त यदि राम्रो नाम चलेको कम्पनी हो भने त पछि गएर भविष्यमा अभियसली पनि फाइदा भइ नै हाल्छ हो। अब त्यस्तो राम्रो खालको कम्पनी किन्नलाई चाहिँ हामी जति हो कम्पनीको भ्यालु त्योभन्दा बढी तिर्न रेडी हुन्छौँ। अब त्यो जति भ्यालु हामी बढी तिर्छौँ नि त्यसलाई हामीले एउटा नाम दिनुपर्ने हुन्छ। के नाम दिने सर? रेप्युटेसन दिने, रेप्युटेसन होइन, होइन यस्तो राखौँ, गुडविल भन्ने राखौँ है, गुडविल भन्ने राखौँ। बुझ्नुभयो के यहाँ भर्खर के भयो बुझ्नुभयो? कहिलेकाहीँ कम्पनीको भ्यालुभन्दा हामीले बढी पैसा तिर्न खोज्यो भने त्यो भ्यालुलाई के भन्ने रे? गुडविल भन्ने है। ओके सर ओके, कति हुन्छ हेर्नु त गुडविल, माथि 100 छ डेबिटमा, क्रेडिटमा 110 छ भनेपछि अभियसली गुडविल भनेको 10 रुपियाँ आउँछ सर। यो चाहिँ के भयो, ब्यालेन्सिङ फिगर हो नि त, हाम्रो ब्यालेन्सिङ फिगर होइन त? हो सर, यो हामीलाई थाहा हुन्छ, एउटा पनि हामीलाई थाहा हुन्छ भने चाहिँ जति मिल्दैन माथि त्यसलाई हामीले गुडविलको नाममा राख्ने, हामीले जति भ्यालु हो कम्पनीको त्योभन्दा बढी पैसा तिर्यो भने त्यसलाई गुडविल नाम दिने। ओके ओके सर ओके। ल सर फेरि कहिलेकाहीँ यस्तो होला हामीले कम पनि पैसा दिन सकौँला, मेबी नराम्रो कम्पनीहरूको, मेबी त्यस्तो हामीलाई चित्त नबुझेको कम्पनीहरूको त्यस्तो हुनसक्छ। हेरौँ है त्यस्तो हुन्छ कि हुँदैन, हेरौँ ल। फेरि अर्को हेरौँ, assets account debit to liabilities to vendor, assets 100 रुपियाँको, लाइबिलिटिज 60 रुपियाँको, हामीले तिर्नुपर्ने 40 हो, तर हामीले के भन्यौँ, होइन होइन हामी त 30 मात्रै दिन तयार भयौँ भन्ने भयो। कस्तो यहाँ के भयो सर, what is happening, के भयो यहाँ हेर्नु त। अब कहाँ मिलेन, अब सर क्रेडिटपट्टि चाहिँ पैसा पुगेन, एसेट्स 100को लाइबिलिटी 60को, हामीले दिनुपर्ने 40, तर हामी दिँदैछौँ 30 रुपियाँ मात्रै, किन यस्तो भयो सर? अब यो चाहिँ के भयो, यसलाई अब कम्पनी नराम्रो छ नभन्ने कि, अलिकति नराम्रो सुनिन्छ नि, अब आफूले किन्न लागेको कम्पनीलाई किन नराम्रो भनिहाल्ने होइन।
यहाँ पो राम्रो कुराले त राम्रो भन्न पाएँ भन्दा पनि हुन्छ होइन, अलिकति सोच्नु न। हो सर हो। अब यहाँ खाली छ भने यहाँ ब्याडविल लेख्ने त्यो त मिल्दैन नि त होइन। के भनौँ सर, 100को एसेट्स थियो, 100को एसेट्स थियो, लाइबिलिटी 60को थियो, हामीले दिनुपर्ने 40 रुपियाँ तर 30 रुपियाँ मात्रै दिनु पऱ्यो। बरु यसलाई नराम्रो भन्नुको सट्टा यस्तो भनौँ न, हामीले फाइदामा कम्पनी किन्यो भनौँ न, ठिक छ, मिलिरहेको छ नि। राम्रोलाई राम्रो भन्न त पाइयो, तर के गरौँ यो कम दाममा किन्दाखेरि चाहिँ के भन्ने सर, हामीलाई फाइदा भयो मान्ने कि किन्ने कम्पनीलाई फाइदा भयो, पर्चेजिङ कम्पनीलाई फाइदा भयो। अब के लेख्ने सर, फाइदा के प्रफिट लेख्ने? होइन, प्रफिट नलेख्ने, यहाँ क्यापिटल रिजर्भ लेख्ने। सर यो क्यापिटल रिजर्भ तपाईँले पहिला पनि कता पढेको पढेको जस्तो लागिरहेको थियो, कहाँ कहाँ पढ्नुभयो तपाईँले यो कुरा? सर सेयर फोरफिचरतिर हो कि? सेयर फोरफिचरतिर सर मलाई आज क्यापिटल रिजर्भ के हो, म यसको फन्डा बुझाइदिन्छु। सर क्यापिटल रिजर्भ के हो यो पहिला बुझ्नु भने यहाँ के भयो, एसेट 100 रुपियाँ थियो, लाइबिलिटी 60 थियो, हामीले तिर्नुपर्ने 40, तर त्योभन्दा कम भ्यालु तिर्यौँ अथवा हाम्रो क्रेडिट साइडतिर पुगेन भने त्यो भ्यालुलाई के राख्ने, क्यापिटल रिजर्भ भन्ने एउटा अकाउन्टलाई ल्याएर यहाँ थपिदिनु, जति पुगेको छ नि त्यति। यो भयो balancing figure. Okay okay sir, okay. ल सर मलाई यो क्यापिटल रिजर्भ के हो यसको मिनिङ भनिदिनु सर, मिनिङ भनिदिनु। ओके हेर्नु है, जस्ट यो नलेज पर्पजको लागि मात्रै हो है, सुनिराख्नु क्यापिटल रिजर्भ भन्ने के हो, किनकि दुई तिन ठाउँमा आउँछ कि, जस्तै सेयर फोरफिचर भन्ने च्याप्टरमा पनि छ यो कुरा, अब जस्तै यहाँ पनि आयो क्यापिटल रिजर्भ के हो सर, एकपल्ट बुझाइदिनु। हेर्नु है, हामीले कुनै पनि बिजनेसले, कुनै पनि कम्पनीले दुई प्रकारको अर्निङ, दुई प्रकारको इन्कम हुन्छ कि उनीहरूको। कस्तो खालको इन्कम सर? एउटा भनेको आफ्नो मेन जे बिजनेस हो त्यो त्यहाँबाट इन्कम हुन्छ, अर्को आफ्नो मेन बिजनेस बाहेकको अन्य ठाउँबाट इन्कम हुन्छ। सर कस्तो कस्तो इक्जाम्पल, जस्तै चाउचाउ बेच्ने कम्पनी हो भने मेन भनेको उसले फाइदा कहाँबाट कमाउँछ, उसले इन्कम कहाँबाट कमाउँछ सर? अभियसली पनि चाउचाउ बेचेर कमाउँछ, किनकि उसको बिजनेस नै त्यही हो नि त, चाउचाउ बेच्ने हो सर। भनेपछि त्यो उसको रेभिन्यू नेचरको इन्कम अथवा रेभिन्यू नेचरको प्रफिट हुन्छ। चाउचाउ नै बेचेर उसको इन्कम भएको छ, चाउचाउ नै बेचेर उसको प्रफिट भयो भने त्यो चाहिँ रेभिन्यू नेचरको मानिन्छ। ओके ओके सर, ओके हो। त्यसै गरी त्यो बाहेक अन्य अरू कुनै खालको इन्कम अथवा अरू कुनै खालको प्रफिट भयो भने त्यसलाई चाहिँ क्यापिटल नेचरको मान्ने। सर कस्तो? त्यही त मैले भनेँ त, मेन काम बाहेक अरू काम गरेर इन्कम आउँछ, फाइदा हुन्छ भने त्यसलाई क्यापिटल नेचरको माने। जस्तै यहीँ पनि हेर्नु त, अब यो कम्पनी हामीले जुन कम्पनी बायर कम्पनी, यसको मेबी चाउचाउ नै बेच्ने कम्पनी होला अरे। अब यसले त आफ्नो मेन फाइदा कहाँबाट ल्याउँछ, मेन इन्कम कहाँबाट ल्याउँछ सर? चाउचाउ बेचेर ल्याउँछ। हो सर, हो। तर यहाँ के कारणले फाइदा भइरहेको छ सर? बिजनेस किनेको कारणले फाइदा भइरहेको छ। यसको मेन काम बिजनेस किन्ने हो र? होइन सर, होइन, यो त यसलाई चाहिएको थियो होला बिजनेस, त्यही भएर बिजनेस किनिदिरहेको छ। हेर्नु त, त्यही भएर त्यो बिजनेस यो भनेको क्यापिटल नेचरको भयो नि त, यो इन्कम, यो फाइदा हो सर। भनेपछि त्यो क्यापिटल नेचरको फाइदालाई हामीले क्यापिटल रिजर्भ भन्ने खातामा लग्छौँ, त्यही भएर हामीले क्यापिटल रिजर्भ भन्ने खाता खोल्छौँ। ओके ओके सर, ओके। त्यही सेयर फोरफिचरको पनि तपाईँहरूलाई याद छ भने के हुन्छ, सेयर जसले गल्ती गर्यो त्यसको सेयर जफत गर्ने बेला, फोरफिचर गर्ने बेला उसले तिरेको पैसाहरू कम्पनी आफैले राख्छ नि। हो सर, हो। हेर्नु त, त्यहाँ पनि के भयो, फाइदा भयो नि त। अब त्यो कम्पनीको पनि आफ्नो कुनै चाउचाउ बेच्ने काम होला, बिस्कुट बेच्ने काम होला, लत्ता कपडा बेच्ने काम होला, तर सेयर जफत गरेको कारणले फाइदा भयो। त्यो भनेको आफ्नो व्यापार धन्दाभन्दा बाहेकको काम आयो नि त, फाइदा आयो नि त। हो, त्यो आफ्नो मेन बिजनेसभन्दा अरू कामबाट फाइदा भएकोलाई त्यसलाई पनि क्यापिटल रिजर्भमा ट्रान्सफर गरिन्थ्यो नि त। ट्रान्सफर इन्ट्री याद गर्नु त, share forfeiture account debit to capital reserve हो। अब बुझ्नुभयो नि क्यापिटल रिजर्भ भनेको के हो, क्यापिटल नेचरको इन्कम भनेको के हो, आयो बुझ्नुभयो होला है। यो चाहिँ तपाईँहरूलाई मैले एडिसनल इन्फर्मेसन दिइदिएको ल। ठिक छ सर, ठिक छ, बुझ्नुभयो। यहाँ मैले के लेखेँ, एउटामा डेबिटमा नपुग्दाखेरि गुडविल भयो, क्रेडिटमा नपुग्दाखेरि क्यापिटल रिजर्भ भयो, अथवा डेबिट क्रेडिट बराबर छ भने त हामीलाई केही समस्या भएन। 100 रुपियाँ दिनुपर्ने, 100 रुपियाँ एसेट्स, 60 रुपियाँ लाइबिलिटिज, दिनुपर्ने 40, 40 नै दियो भने त केही फरक परेन। तर डेबिट साइड हामीले कम दिनु के अरे डेबिट साइड हाम्रो कम भयो भने गुडविल थप्ने, क्रेडिट साइड हाम्रो कम भयो भने क्यापिटल रिजर्भ थप्ने, जतिले पुग्दैन त्यतिले। बुझ्नुभयो? बुझेँ सर, बुझेँ। अब हेर्नु सर, अनि यहाँ भ्यालु चाहिँ कस्तो कस्तो राख्ने? एसेट्सको लागि तपाईँलाई क्वेसनले दिएको हुन्छ है, एसेट्स। लाइबिलिटिजको लागि पनि तपाईँलाई क्वेसनले दिएको हुन्छ। अब यो भेन्डर भन्ने हुन्छ नि, भेन्डर अकाउन्ट, यहाँ चाहिँ हामीले आफैले खोज्नुपर्ने हुन्छ कि यो भेन्डरमा, यो भेन्डर अकाउन्ट छ नि, भेन्डर अकाउन्ट, यसमा अग्रिड प्राइस भन्ने दिएको हुन्छ है क्वेसनले। अब भाग्यमा लेखेर आएको छ भने तपाईँलाई अग्रिड प्राइस क्वेसनले दिन्छ नै, अथवा दिएन भने तपाईँले निकाल्नुपर्ने हुन्छ हिसाब गरेर। ल ओके सर, ओके।
हेर्नु है, अग्रिड प्राइस अर्को हुन्छ एउटा पर्चेस प्राइस भन्ने हुन्छ। यिनीहरू सबै एकअर्का सेम सेम नाम हो होइन। यो चाहिँ तपाईँहरूले अब क्वेसन जे नामले पनि दिन सक्यो क्या, अथवा purchase consideration. So what is this purchase consideration? त अग्रिड प्राइस भनेर आउँछ क्वेसनमा, या त पर्चेस प्राइस भनेर आउँछ अथवा पर्चेस कन्सिडरेसन भनेर आउँछ। यो चाहिँ तपाईँले यहाँ भेन्डर भन्ने अकाउन्टमा राख्नुपर्ने हुन्छ। यो भेन्डर भन्ने अकाउन्ट छ नि, हो, यहाँ यो तिनवटा मध्ये जुनै प्राइस दिए पनि राख्नुपर्ने हुन्छ। अग्रिड प्राइस पर्चेस प्राइस त सजिलै छ होइन, जुन दामले बेच्ने भनेको थियो त्यो कुरालाई त्यो प्राइस हो यिनीहरूको। यो पर्चेस कन्सिडरेसन भन्ने के हो? कन्सिडरेसनको मिनिङ त याद होला, एक्सचेन्ज, यसको साटोमा। अब तपाईँले बिजनेस किन्दै हुनुहुन्छ, त्यसको साटोमा के दिन लागेको त्यो भ्यालु भन्न खोजेको हो कि यो। तपाईँले बिजनेस किन्दै हुनुहुन्छ, त्यसको साटोमा के दिन लागेको त्यो के हो? पर्चेस कन्सिडरेसन भ्यालु है। अब त भेन्डर अकाउन्टमा के के राखिन्छ अरे? या त अग्रिड प्राइस, या त पर्चेस प्राइस, या त पर्चेस कन्सिडरेसन, यो तिनटैबाट एउटा नाम तपाईँले दिएको हुन्छ। प्रायः त यो अग्रिड प्राइस भनेर दिएको हुन्छ है। ओके सर, सर हामीले यत्रो धेरै सिक्यौँ बिजनेस किन्नको लागि, तर यहाँ त कहिलेकाहीँ एसेट्स मात्रै पनि त किनिन्छ नि त, पर्चेज अफ एसेट्स। अब यहाँ के हुन्छ, अब एसेट्स मात्रै किन्न लागेको भने त एसेट्स मात्रै आउँछ, लाइबिलिटिज आउँदैन। हो सर, हो। एसेट्स अकाउन्ट डेबिट टु जसलाई तिर्नुपर्ने, हामीले के भन्छ दुईवटा स्टेपमा गर्छौँ भनेको थियो होइन सर? हो सर, हो। भेन्डर, अब यहाँ सर्टेन रकम होला, सर्टेन रकम होला अरे होइन। होस्, अब यहाँ पनि त्यही हो कि अब जति यो एसेट्सको भ्यालु त्यति नै दियो भने त ठिकै छ, तर फेरि कहिलेकाहीँ तलमाथि नपुगिदिन सक्छ। याद छ तपाईँले, याद छ, यही कन्सेप्ट हो कि सबै यही नै कन्सेप्ट हो कि। अब माथि हेर्नु है, 100को सामान भेन्डरलाई हामीले 110 रुपियाँ तिर्नु पऱ्यो भने हामीले बढी तिर्दैछौँ नि त, भने चाहिँ डेबिट साइड कम छ नि त, हो, त्यही भएर गुडविल थप्ने, गुडविल 10 रुपियाँ थप्ने। तर फेरि यही कुरा एसेट्स भयो टु भेन्डर भयो है, यो 100 रुपियाँ तर उसले 80 रुपियाँ मात्रै माग्यो अरे भनेपछि हामीले तल क्रेडिटमा क्यापिटल रिजर्भ थप्ने 20 रुपियाँ, ब्यालेन्सिङ फिगर। बुझ्नुभयो सर? बुझेँ सर, बुझेँ, सजिलो रहेछ। मैले अगाडि यत्रो राम कहानी भनेको नि यो तपाईँले मजाले बुझोस् भनेर हो है। डेबिटमा कम भयो गुडविल राख्ने, क्रेडिटमा कम भयो क्यापिटल रिजर्भ राख्ने, तर यसको मिनिङ चाहिँ के हो त्यो त थाहा हुनु पऱ्यो नि त हामीलाई। हामी के हो यसको मिनिङ थाहा हुनु पऱ्यो नि त। आयो तपाईँहरूलाई अब यो गुडविल क्यापिटल रिजर्भ किन आयो भन्ने थाहा भयो होला है। यो त नर्मल त त्यो सबैलाई थाहा हुन्छ नि। डेबिटमा कम भयो गुडविल थप्ने, क्रेडिटमा कम भयो क्यापिटल रिजर्भ थप्ने, बराबर भयो केही नथप्ने। कारण के हो मैले तपाईँलाई भनिदिएँ कारण के हो है, एकदम मजाले खुलेर बुझ्नु होला। म लजिकमा कुनै पनि कमी गर्दिनँ तपाईँहरूलाई, ठिक छ? ठिक छ। अब यहीँ मेरो नोट हेर्नु त, यहाँ मैले पहिला के भनेको थिएँ सर, दुईवटा स्टेपमा हुन्छ भनेको थिएँ, एउटा के, एउटा किनेको अनि पछि बेचेको। हामीले भर्खरै सबै कुरा हेऱ्यौँ, अब फेयरली नोटमा हेर्नु होला। यहाँ त्यही छ, all assets goodwill to all liabilities to vendor to capital reserve है। यदि माथि कम पुग्यो भने यहाँ गुडविल थप्ने, तल कम पुग्यो भने क्यापिटल रिजर्भ थप्ने हो। अनि यहाँ भेन्डरमा जहिले पनि एग्रिड प्राइस राख्ने भनेको छ है। ओके सर, ओके। हेर्नु त एसेट्सको पनि त्यही छ, एसेट्स किन्यो एसेट्स डेबिट, भेन्डरलाई तिर्नु पर्ने टु भेन्डर क्रेडिट, यदि माथि पुगेन गुडविल थप्ने, तल पुगेन क्यापिटल रिजर्भ थप्ने। ओके, नेरेसन राखिदिएको छु, भयो सर, भयो। अब हेर्नु है, पेमेन्ट गर्ने कुरा चाहिँ अब जस्तै यहाँ एसेट्स किन्दाखेरि छुट्टै एन्ट्री छ, बिजनेस किन्दाखेरि छुट्टै एन्ट्री छ होइन, तर पेमेन्ट गर्दाखेरि चाहिँ जहिले पनि सेमै एन्ट्री हुन्छ कि हुनाले दुइटैको एसेट्स किने पनि बिजनेस किने पनि दुइटैको एन्ट्री सेम तरिकाले गर्ने पे गर्दाखेरि। के छ, अघि हामीले यहाँ उधारोमा किनेर राखेको थियौँ नि त, हेर्नु त भेन्डर अकाउन्ट क्रेडिटमा छ, भेन्डर अकाउन्ट क्रेडिटमा छ, यो उधारोमा भयो। अब पे गर्दाखेरि क्यास दिने होइन, सेयर दिने हो। अब सेयरलाई तिन प्रकारले दिन मिल्छ, पारमा मिल्यो, डिस्काउन्टमा मिल्यो, प्रिमियममा मिल्यो। तपाईँहरूलाई थाहा छँदैछ यो कन्सेप्ट, एकदम सजिलो यो। अब हेर्नु त सेयर क्यापिटल डिस्काउन्टमा दियो discount on issue to share capital, प्रिमियममा दिए share capital to share premium. Okay okay sir, बुझेँ सर, बुझेँ। यहाँ नोट लेख्नु भएको रहेछ सर, के हो यो नोट? त्यो अघिको कन्क्लुजन के, डेबिट र क्रेडिट बराबर भए केही नलेख्ने, डेबिट क्रेडिटभन्दा कम भए गुडविल थप्ने डेबिट साइडमा, यदि डेबिट क्रेडिटभन्दा बढी भए क्यापिटल रिजर्भ थप्ने क्रेडिट साइडमा। ओके ओके सर, ओके। हेर्नु है, अब यो जुन अघि मैले भनेको थिएँ नि अग्रिड प्राइस, पर्चेज प्राइस र पर्चेज कन्सिडरेसन, यहाँ हेर्नु त यो अग्रिड प्राइस छ नि भेन्डरमा राख्नुपर्ने हो। यसको लागि पनि अलिकति हामीले दिमाग लाउनु पर्ने हुन्छ, कहिलेकाहीँ यसरी कन्फ्युजिङ पाराले सोधिदिन्छ कि कस्तो हो सर, कस्तो मलाई भन्नु, मलाई भनिहाल्नु। यो अग्रिड प्राइस, पर्चेज प्राइस अथवा पर्चेज कन्सिडरेसन यो निकाल्ने पनि तरिकाहरू हुन्छ कि तरिकाहरू। जस्तै कहिलेकाहीँ तपाईँले के भनिदिन्छ, बिजनेस किन्यो, यो भेन्डरलाई तिर्नुपर्ने जुन यो 100 रुपियाँहरू अथवा यो जति पैसा छ नि भेन्डरलाई तिर्नुपर्ने, यो तिर्ने चाहिँ यसरी तिर्नु भन्छ कि, सेयर भ्यालु दिन्छ र क्यास भ्यालु। जस्तै मानौँ सेयर 80 रुपियाँ भन्यो र क्यास 20 रुपियाँ, टोटलमा तपाईँले दिनुपर्ने त्यो मान्छेलाई 100 रुपियाँ हो। बुझ्नुभयो नि के भयो? दिनुपर्ने 100 रुपियाँ हो, तर कसरी कसरी दिने, 80को सेयर दिनु 20को क्यास दिनु भनेर क्वेसनले भन्छ कि। बुझ्नुभयो नि? यहाँ त यहाँ पनि दिएछ नि त, सेयर भ्याल्यु प्लस क्यास, के अरे एउटा सर्टेन सेयरको रकम दिन्छ, यो प्लस क्यास चाहिँ हामीले दिनुपर्ने रे भेन्डरलाई भनेर तोकिदिन्छ है क्वेसनमा। ओके सर। अर्को छ number of share into price of share. यो चाहिँ सेयर मात्रै दियो भन्ने खालको हो कि, एक्ज्याक्टली तपाईँलाई अग्रिड प्राइस दिएन अथवा पर्चेस प्राइस दिएन, के भन्यो जस्तै 10,000वटा सेयर 80 रुपियाँको दरले दियो है भन्यो भेन्डरलाई, के भयो? नम्बर अफ सेयर कति रे सर? 10,000वटा सेयर इन्टु 80 रुपियाँ दियो रे, यो प्राइस अफ सेयर 80 रुपियाँ, ठिक छ, ठिक छ। भनेपछि अब अग्रिड प्राइस कति निस्किने भयो सर? 10,000 इन्टु 80 कति आउँछ? 80 8 लाख आयो सर, 8 लाख हो। यो चाहिँ अग्रिड प्राइस। यसरी हिसाब गर्नुपर्ने हुन्छ कि हामीले। अनि यो अर्को छ नेट एसेट भन्ने तरिका। यो चाहिँ कुनै माथिको पनि छैन, ए नम्बरको पनि छैन, बी नम्बरको पनि छैन भने हामीले लास्टमा यो दिगदार मानेर सी नम्बरको लाउनु पर्ने हुन्छ। नेट एसेट, नेट एसेट भनेको के हो? Asset taken less liability taken. सजिलै हो नि त, अघि नै हामीले सिकिसकेको है। Asset to liability to vendor, कुनै तरिका दिएन अरे, यो सेयरको भ्यालु पनि दिएन अरे, यो क्यास प्लस सेयर पनि दिएन अरे भनेपछि हामीले सोच्नु त 100 रुपियाँको एसेट छ, लाइबिलिटी 60 रुपियाँको छ भने हामीले उसलाई कति दिनुपर्ने हो? यत्तिकै सर 40 हो। यो चाहिँ कुनै पनि तपाईँको यो निकाल्ने तरिका दिएन, सिम्पली यसरी एसेट छ लाइबिलिटी छ भेन्डरलाई तिर्नुपर्ने मात्रै भन्यो भने यसरी नेट गरेर निकाल्ने नेट एसेट। मैले अघि पनि भनेको थिएँ नेट एसेट अथवा नेटवर्थ है। हेर्नु त, asset taken less liability taken जति आउँछ त्यो चाहिँ हामीले तिर्नुपर्ने हुन्छ। Okay sir, okay sir. अनि फेरि यहाँ जुन नम्बर अफ सेयर छ, यहाँ नम्बर अफ सेयर छ, यो नम्बर अफ सेयर यसको पनि हामीले हिसाब निकाल्नु पर्ने हुन्छ। अलिकति घुमाइदिन्छ कि लास्ट लास्टमा, तर एकदमै सजिलो छ हेर्नु है, भन्दा यो सुन्दाखेरि मात्रै गाह्रो लाग्न सक्छ तर एकदमै सजिलो छ है। हिसाब 2 मार्कको लागि एकदमै छोटो आउँछ, यति धेरै गाह्रो पनि पार्दैन। म तपाईँलाई एकदम सबै कुरा डिटेलमा भन्न खोजेर मात्रै हो। नम्बर अफ सेयर हेर्नु त फर्मुला के छ? Number of share equals to कति रे? जति तिर्न पर्ने, अग्रिड प्राइस भनेको त्यही हो नि त, भेन्डरलाई जति तिर्नुपर्ने त्यो पैसा divide by issued price per share. अब यो सेयर त्यही त पारमा पनि दिन सक्यो, डिस्काउन्टमा पनि दिन सक्यो, प्रिमियममा पनि दिन सक्यो। अब तपाईँलाई यो मैले क्वेसन मार्क राखिदिएको छु नि, अब तिनटै भ्यालु यत्तिकै दिए त हामीलाई के हिसाब भएर होइन, कहिलेकाहीँ यो भ्यालु दिएको हुँदैन, कहिलेकाहीँ यो भ्यालु दिएको हुँदैन, हामीले तलमाथि गरेर मिलाउनु पर्ने हुन्छ कि। जस्तै अग्रिड प्राइस 10 लाख हो रे, हामीले भेन्डरलाई 10 लाख दिनुपर्ने हो रे, र इस्युड प्राइस 100 रुपियाँ भनेपछि हामीले अब कतिवटा उसलाई सेयर इस्यु गर्न लागेको त सर? 10,000वटा हामीले उसलाई सेयर इस्यु गर्न लागेको रहेछौँ। यस्तो हुन्छ कि यही कुरा यदि 10 लाख तिर्न लागेको तर डिस्काउन्टमा 100 रुपियाँको सेयर 10 रुपियाँ डिस्काउन्टमा 90 रुपियाँ, यसरी हामीले 10 लाख डिभाइड बाई 90 यसरी होइन त हामीले यसरी जति आएको छ त्यसरी हामीले उसलाई सेयर दिने हो अरे भन्ने हुन्छ है। बुझ्नुभयो नि? यही कुरा यदि प्रिमियममा हो भने 10 लाख 120मा दिन लाग्यो अरे, हेर्नु त 83,333 आयो नि। हो, यसरी हामीले के हुन्छ हिसाब गर्नुपर्ने हुन्छ। ओके सर। अनि सर यो सेयरको काम चाहिँ कहाँ लाग्छ? यहाँ हेर्नु न, यो सेयरको यो जुन नम्बर अफ सेयर थाहा पाएर चाहिँ हामीले सेयर क्यापिटलमा कतिवटा सेयर दियो, कुनमा डिस्काउन्ट भयो, कुनमा प्रिमियम भयो, यो कुराहरू थाहा हुन्छ कि। बुझ्नुभयो सर? बुझेँ सर, बुझेँ है। कहिलेकाहीँ चाहिँ फेरि तपाईँलाई नम्बर अफ सेयर दिएको हुन्छ, इस्युड प्राइस दिएको हुन्छ, अग्रिड प्राइस खोज भन्छ। सजिलै त छ नि, के कुन गाह्रो र के रकेट साइन्स सर यसमा छैन नि त सर, सजिलै छ सर। ल यहाँसम्म चाहिँ हामीले एकदम इक्जाम ओरिएन्टेड भएर इक्जामको लागि पढ्यौँ है। तपाईँको 12को एनइबीमा सोधिहाल्यो भने यहाँसम्म मात्रै सोध्छ, तर हामीलाई त टर्मिनल इक्जाम पनि राम्रो गर्नुपर्ने छ, हो कि हो सर? हामीलाई इक्जाम पनि हेर्नु छ। तपाईँको सिलेबसमा पनि छ क्या फेरि यो कुराहरू है, त्यही भएर सिलेबसको कुरा छोड्न त भएन हो सर। हो, कहिलेकाहीँ के भनिन्छ, कम्पनीलाई एडिसनल क्यास नै चाहियो अरे, क्यास नै चाहियो अरे, क्यास चाहिएको भएर कम्पनीले सेयर इस्यु गर्यो भन्छ। अब त्यति बेला चाहिँ यस्तो बेला चाहिँ एडिसनल क्यास चाहिएको बेला चाहिँ एप्लिकेसन अलोटमेन्ट यस्तो त गरिराख्नु पर्दैन, simply bank to capital lump sum basis गरिदिने कि एकैचोटि ब्याङ्क टु क्यापिटल। यदि डिस्काउन्ट हो भने bank discount to capital, premium हो भने bank to capital to premium, ठिक छ नि? बुझ्यो सर, बुझ्यो, सजिलो छ। अनि अर्को हुन्छ ओपनिङ ब्यालेन्स सिट बना अथवा ब्यालेन्स सिट बना भन्छ कि। अब के को ब्यालेन्स सिट बनाउनुहुन्छ, के को आधारमा?
यो एन्ट्रीहरू छ नि हामीले अगाडि सिकेको, यो यहाँ भएको यो एसेट गुडविलहरू भयो, लाइबिलिटीहरू भयो हुन्छ नि, यिनीहरूलाई ब्यालेन्स सिटमा देखा भनेको हो कि हुन्छ? हुन्छ सर, हुन्छ। भनेपछि अब यहाँ हेर्ने, मैले सिम्पली यहाँ के लेखिदिएको छु, सानो ब्यालेन्स सिटको यो फर्मेट बनाएर, अब यही त हो नि फर्मेट होइन, क्यापिटल र लाइबिलिटिज, यतापट्टि एसेट्स हो। माथि हाम्रो एन्ट्रीहरूमा जता जता पनि डेबिट देखिरहेको छ नि जे जे कुरा पनि त्यसलाई डेबिटमा ल्याएर राख्नु हुन्छ। हुन्छ सर, हुन्छ। जति पनि आइटम तपाईँले क्रेडिटमा देख्नुभएको छ त्यसलाई क्रेडिटमा ल्याएर राख्नु हुन्छ। हुन्छ सर, हुन्छ। तर फेरि यहाँ मैले एउटा के लेखिदिएको छु, इग्नोर भेन्डर अकाउन्ट भनेको छु। सर भेन्डर अकाउन्टलाई किन इग्नोर गर्ने? किनकि अब भेन्डर अकाउन्टको भ्यालु नै छैन क्या लास्टमा आएर हेर्नु त। पहिला के हुन्छ, उसलाई तिर्नु पऱ्यो भनेर उधारो देखाइरहेको हुन्छ होइन, हो सर हो। तर लास्टमा आएर हामी के गरिदिन्छौँ, उसलाई तिर्दिन्छौँ। हो क्यास दिएन, सेयरै दियो, तर तिर्न त तिर्यो नि त, तिर्न त तिर्यो नि त भेन्डर। भनेपछि भेन्डर अकाउन्टको कुनै कामै छैन, लास्टमा उसको कुनै अस्तित्व नै छैन। जति बाँकी छ तिर्नु पर्ने त्यति सबै सेयरले तिर्दियो भनेपछि भेन्डर अकाउन्ट रहेन। त्यही भएर हामीले ब्यालेन्स सिट बनाउँदाखेरि भेन्डर अकाउन्ट इग्नोर गर्ने। यहाँ के लेखेको छ, अल डेबिट आइटम, यो जति पनि डेबिटमा देखेको आइटमहरू छ नि हेर्नु त, एसेट्स भयो, गुडविल भयो है, यिनीहरू सबै डेबिट साइड राख्ने ब्यालेन्स सिटको। त्यही ठाउँमा यदि लाइबिलिटिज भयो, यो क्यापिटल रिजर्भहरू छ नि, यिनीहरूलाई यता ब्यालेन्स सिटको क्रेडिट आइटममा राख्ने र लास्टमा भेन्डर अकाउन्ट इग्नोर गर्ने है। Okay sir, okay. I hope तपाईँहरू बुझ्नुभयो होला। यति भयो भने तपाईँलाई यो च्याप्टरको मोर देन इनफ हो। यो मैले जति पनि भनेँ नि एकदमै धेरै कुरा हो तपाईँहरूको लागि है। अब हिसाबहरू चाहिँ फेरि एकदमै सजिलो छ, तपाईँहरू हेर्नु छक्क पर्नुहुन्छ। यति सजिलो हिसाबको लागि सरले हामीलाई 30 मिनटको क्लास लिनुभयो भन्ने जस्तो लाग्छ है। ल आयो, तपाईँहरू कन्फ्युज हुनुहुन्न होला, केही कन्फ्युज छ भने पनि कमेन्ट सेक्सनमा मलाई कमेन्ट गर्न सक्नुहुन्छ। अनि तपाईँलाई यही मेरो नोट चाहियो भने चाहिँ मैले वाट्सएपको मेरो ग्रुपमा राखिदिएको छु, त्यो लिङ्क चाहिँ यही भिडियोमा पनि छ अथवा मेरो च्यानलकै डिस्क्रिप्सन बक्समा पनि छ है। त्यहाँ चाहिँ तपाईँले मेरो सबै यो मैले जति पनि भिडियो पढाउँछु त्यहाँको नोट्सहरू भेट्न सक्नुहुन्छ। ल, ह्याप्पी स्टडिङ।